हेलो गाइस, यहाँ चाहिँ हाम्रो ओभर टेन्सन छ क्या।
अनि यता
आज चाहिँ हैन ओभर पानी परेको, यहाँ खोलाहरू हेर्नु त आमा, फोहोरै फोहोरदेखि त्यहाँ जमिरहेको।
ओ my God, सबै यहाँको नि झार्न झार्न खोजेछ।
मनाउनु पर्छ है। ओके है, म कल गर्छु।
स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो अहिले भने चाहिँ एकदमै पानी परिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ बिहानको लगभग 11:30 12 बज्न लाग्यो होला, मैले घडी पनि हेरेको छैन। हामी भने चाहिँ मम्मी छोरी यस्तो झरीमा पनि होइन,
यहाँ मेन हिरोइन चाहिँ देखाउनु, यहाँ मेन हिरो।
मेन हिरो नि अरे उता। ए अनि यता
हेलो गाइस, यहाँ चाहिँ हाम्रो ओभर टेन्सन छ क्या। आज चाहिँ हैन ओभर पानी परेको, यहाँ खोलाहरू हेर्नु त आमा, फोहोरै फोहोरदेखि त्यहाँ जमिरहेछ, उता जमिरहेछ, यता जमिरहेछ।
हामी कहाँ हिँडेको, कहाँ हिँडेको?
अनि हामी चाहिँ हैन मम्मी चाहिँ साकेला हिँड्नुहुन्छ अनि मलाई चाहिँ एक्लै छोड्नुहुन्छ। मतलब जिस्केको गाइस, मम्मीले चाहिँ हैन मलाई डिकुकोमा छोडिराख्नुहुन्छ अनि मम्मी चाहिँ साकेला खेल्न जानुहुन्छ।
नाच्नु पो त। यसरी चाहिँ पानी परेर होइन आज हामीले मैले चाहिँ टाइममा साकेला नाच्न जान पाइनँ। सो अहिले भए पनि चाहिँ एकछिन अब पानी रह्यो भने त साकेला मच्चिन्छ, अनि चाहिँ साकेला नाचेर आऊँ भनेर चाहिँ हामी मम्मी छोरी निस्केको छौँ है। झरी झरीमा लु हिँड्नु सानो सानो। हामी चाहिँ फेरि कस्तो हो क्या, मेरो छोरीको चाहिँ स्कुल भोलि मावलाबाटै पठाउने भनेर चाहिँ छोरीको ट्याप्पै बुकहरू छ। अब हाम्रो चाहिँ पुरै के अब के भन्छ,
आमामामामा, यहाँ त मरद छ त हौ बाटो।
पुरै खोलाहरू पनि पुरै बाटोहरू पनि भत्किएको छ अरे, कहीँ हल्ला नगर्नु न सानो, मरद छ अरे।
हेलो गाइस, यहाँ चाहिँ बाटो मरद छ है, मरद मरद छ गाइस, मरद।
अनि कहीँ पनि बाटो छैन अरे क्या साथीहरू। त्यही भएर चाहिँ नत्र भने हामी टेम्पूमा जाने, बाबुहरू पनि दुवैजना अनि हामी मम्मी छोरी जाने भनेर होइन चाम्रे साम्रे मजाले तयार पारेर गुन्द्रुकको अचार चाम्रेहरू तयार पारेर बिहानै तयार भएको त वा छ्या, त्यस्तो भगवा पानी खानु हुँदैन।
भगवान
ल हेर्नु त साथीहरू, पसिना। हामी त्यस्तो झोरघारीमा यस्तो जङ्गलमा मम्मी छोरी झर्दैछौँ नि त, सर्टकट
गाइस हेर्नु, यहाँ पनि भल फुटाएर यहाँदेखि पानी आउँदैछ।
हिँड्नु। छोरीको चाहिँ भोलिको स्कुल ड्रेसहरू पनि बोकिराख्नु भएको छ यहाँनिर, एक प्रयास पछाडि ब्यागमा नि छ।
मरे।
ल हिँड्नु। यसरी चाहिँ हामी दुईजना हिँडेको, छिटो हिँड्नु। यस्तो बगर बनाएको छ अनि कसरी चाहिँ हिँड्ने हो क्या, ल हेर्नु त। अनि यस्तोमा टेम्पू बाइक चल्छ भनेर कसरी सोच्ने होला।
पानी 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 म यहीँदेखि
उता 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 पर सबै लुगा भिजाउनु, मम्मी त भरे बोक्दिनँ पनि, मम्मीलाई नै यहाँ गाह्रो भइरहेको छ 5-6वटा झोला बोक्दा बोक्दा। Shortcut shortcut. ल यस्तो छ। ल काम हुँदै गरेको कामहरू पनि यसरी अब चाहिँ झनै थप्प हुने रहेछ। नानी लड्यो भने सबै भोलिको तपाईँको ड्रेस भिज्छ, के बिहोरा हो? अब ज्याप ज्याप सबै तपाईँको सेतोमा लाग्यो बेबी, सेतोमा लाग्यो। लु है लु, बाटो बनाउने चाहिँ होइन, अब बाटो चाहिँ
हराउने न।
81को बजेटले बाटोलाई 84 पुऱ्याइदिने रहेछ जस्तो छ। ओ my God, सबै यहाँको नि झार्न झार्न खोजेछ, नहुने रहेछ।
अब बच्चाहरूलाई पनि बिजोग भयो।
त्यही त ऊ आजै तल झारिदिइराखेको।
अब यतै बस्ने को
काली खोलाको पुल त आधा चाहिँ लगेछ भाइ। चण्डीमा स्कुल स्कुल आजै ल, मेरो चाहिँ तलतिर सवारी अघि भन्नुभएको होइन।
ल ल ल ल ल, अब बहिनी पनि उतै बस्ने त होला नि अब।
लु लु अब यो उपाय आज चाहिँ दाजु उसलाई चाहिँ तलतिर लु है साथीहरू, ल हेर्नुहोस् है हाम्रो सर्दु खोला आज एक रातको पानीले यति बग्यो भने यस्तै पानी चाहिँ लगभग हप्ता दिन पर्यो भने कस्तो होला, कसरी बग्ला, कति बग्ला। ल हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ हामी सर्दुको पक्की पुलमा आइसकेको छौँ नानीसँग। नानी चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ, म चाहिँ निकै पछाडि छु। ल अहिले भने मैले चाहिँ मेरो कल्चर ड्रेसहरू लगाइसकिसकेको छु साथीहरू। अब भने चाहिँ माइतीबाट चाहिँ म साकेला नाच्न जाँदैछु। अब भने मलाई दाजुले पुऱ्याइदिनुहुन्छ होइन। सो आजको 82को उभौली पर्व, 82को अन्तिम उभौली पर्वको भिडियो आउनेछ, सो हेर्नु होला मजासँगले। यहाँ मेरो छोरी हुनुहुन्छ भदैनी, हाई गर्नु सानो, हाई।
हजुरको नाम के हो भन्नु त? एबिगल। निलिसा। ल निलिसा, साइना उपर हुनुहुन्छ। साइना चाहिँ मैले यहीँनिर उहाँको डिक्कुकोमा छोडिराख्दैछु, डिक्कु दिने।
दबाङ आउँदैछ नि, दबाङ। कहिले आउनुभयो? कहिले आउनुभयो?
बिहान बिहान।
आज? ल है, ल अहिले बेलुका मनाउनुपर्छ है।
ओके
है, म कल गर्छु।
पहिलोचोटि आज देखेको यति धेरै भिड। आमामा,
आज यो मोरङले लान्छ आज।
मेरो चाम्रे गुन्द्रुक घरमै छोडेको, बिहानै तयार पारेको, अनि कहाँ बोक्नु त त्यत्रो भारी गाडी नआएपछि। ल यतै बिसाउनु होला। मलाई पुऱ्याउनु मात्र आउनुभएको, फर्किहाल्नु हुने?
म एकछिन यसो हेर्छु अनि
हाम्रो धरान 20 नम्बरको।
यहाँहरू अहिलेसम्म मैले वाचन गरेको 36 जनाबाट अहिले म मेयरज्यूलाई 43,85,908 रुपियाँ म हस्तान्तरण गर्दैछु किराँत राई आएका बेलायतको तर्फबाट। फेरि पनि तपाईँहरूलाई वाचन गर्न चाहन्छु, 43,085,009 रुपियाँ 8 रुपियाँ, माफ गर्नुहोला 43 लाख, यहाँ अलिकति हार्डवेयरको जिब्रो गल्ती हुन गयो, 43,45,908 रुपियाँ। अब अघि नै तपाईँहरूलाई अन्तिममा एउटा फेरि पनि जानकारी गराउन चाहन्छु।
यो बोल कबुल गरेको रकम अझ केही आउन बाँकी छ र बोल कबुल गरेको मध्ये 27,000 योभन्दा अगाडि रसमल प्राखसाबाट बुझाइसकिएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र केही रकमहरू योभन्दा अगाडि इन्डिभिजुअल आएर पनि उहाँले बोल कबुल गर्नेको कुराहरू पनि जानकारी गराउन चाहन्छु। माफ गर्नुहोला, 27,000 भएछ, 27 लाख। अब यति भनिसकेपछि बुझिसक्नुभयो होला। र म यहाँभन्दा धेरै समय पनि लिन चाहन्न। यो लिदिन ग्रहण गरिदिन हुनको लागि श्रमपिता मेयर अर्कराज राई र यस सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू स्टेजमा आइदिनु हुन र मेरो मन्तव्य यहीँ अन्त्य भएको भनी जानकारी गराउँछु। सम्पूर्णलाई धन्यवाद, नमस्कार, सेवा होवा।
अलिक तलैबाट गर्नु न, सबै छेलियो।
हर्क साम्पाङ किन उदाए? मैले अब छोटकरीमा सक्न लागे। हर्क साम्पाङ जस्ता व्यक्ति किन उदाए? बालेन शाह जस्ता मान्छेहरू किन उदाए? हामीले बरु आफूलाई फर्केर हेरौँ। हामीले बीपीले लेखेको समाजवाद, बीपीले सिकाएको समाजवाद, मार्क्स लेनिनले लेखेको, माओले लेखेको चाहिँ समाजवाद हिजो बोकेर जनता नेताहरू जनताको घरमा चेतना जगाउन झोला बोकेर जान्थे, चेतना जगाउँथे। अब हामीले स्वतन्त्रताको कुरा गर्नुपर्छ, आत्मनिर्भरताको कुरा गर्नुपर्छ, ठुला ठुला आदर्शको कुरा गर्थे। तर अहिले तिनै नेताहरू कस्ता छन्? हामीले अहिले मात्रै गृहमन्त्रीको बहस सुनिरह्यौँ भने हाम्रा अहिले चाहिँ 10वटा भन्दा बढी ठुल्ठुला काण्डहरूको चाहिँ को को मुख्य भनेर हेर्ने हो भने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा को को मुख्य भनेर हेर्ने हो भने हामी प्रश्न हुन्छौँ कि किन हर्क साम्पाङहरू उदाउनु पर्यो, किन हर्क साम्पाङहरू उदाए? नेपाली समाज, नेपाली जनता परिवर्तनशील छ, एकपछि अर्को सकारात्मक परिवर्तन चाहन्छ। त्यही परिवर्तनको रूपमा हर्क साम्पाङ र बालेन शाहहरू उदाएका हुन्। हामीले यिनै कुराहरू म यहाँ गर्न चाहन्छु। र हर्क साम्पाङ मैले फेरि पनि भने, हर्क साम्पाङले जस्ता 4 घन्टा दिनमा श्रमदान गर्ने हो भने अनि त्यहाँदेखि हर्क साम्पाङहरू ओझेल पर्न सक्छ। तर गाली मात्रै गर्ने, हिजो राणा सालमा कालमा पञ्चायत कालमा मिडियाको प्रविधिको विकास भएको थिएन। त्यो सूचना ल्याउनलाई, त्यो सूचना बुझ्नलाई धेरै मिहिनेत गर्नु पर्थ्यो र गलत कुराहरू पठाउँदा पनि जनताले हो रहेछ भन्ने सोच्थे। तर आज प्रविधि र मिडियाको जमानाले मान्छेले एक सेकेन्डमा कुराहरू थाहा पाउँछन्, एक मिनटमा कुराहरू थाहा पाउँछन्। त्यति मात्रै नभएर अहिले चाहिँ गृहमन्त्रीको नाम यो कस्तो मान्छे हो भनेर चाहिँ एआईले भनिदिन्छ, हर्क साम्पाङ कस्तो मान्छे हो भन्दा एआईले भन्ने जमाना आएको कारणले पनि अब व्यवहारमा जनताले व्यवहारमा हेर्छ, जनताले व्यवहारमा हुने भएकोले फेरि पनि म आग्रह गर्न चाहन्छु कि हर्क साम्पाङ जस्तो हुनु पर्यो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अन्तमा किराँत राई याएखा केन्द्रीय अध्यक्ष जीवन हाताचो राई अनि किराँत राई याएखा केन्द्रीय समितिले मलाई यो सुनसरीको यो साकेलामा एउटा चाहिँ संस्थाको तर्फबाट यो यहाँ साकेलामा पाल्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ मैले देखिरहेको छु। यहाँ राई मात्रै छैन, यहाँ लिम्बू मात्रै, जनजाति मात्रै छैन, खस आर्य अन्य समुदायहरू पनि देखिरहेको छु। उहाँहरू सबैलाई यो चाहिँ एउटा सांस्कृतिक अन्तर्घुलनको लागि, यो चाहिँ एउटा यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरू सबै आउनुभएको छ। यहाँ रहनुभएका र विभिन्न माध्यमबाट विश्वव्यापी रूपमा यो कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ तमाम समुदायलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, जय किराँत।
धन्यवाद। किराँत राई आएका केन्द्रीय समिति चुलाको तीन पाने चुलाको उद्घाटन गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
यो हजारौँको भिडमा तपाईँहरूले आफ्नो साथबाट केही छुटाउनु भएको छ भने यहाँ जानकारी गराउनुहोला। त्यस्तै गरी जोल्सा एकाडेमीका बहिनीहरू यहाँ छुटिएको जानकारी आएको छ। प्राप्ति र अधीक्षा यहाँ तपाईँहरूको साथी यहाँ स्टेजमा पर्खिराख्नु भएको छ। तपाईँहरू जसरी भए पनि यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। त्यस्तै गरी एकजना बहिनीको रेडमी फोन हराएको छ, जो कसैले पनि भेट्नु भएको छ भने कृपया उहाँलाई फर्काइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र एकजना नेपाली निवासी कपिल तामाङ भाइले एउटा कालो थैली यहाँ उपलब्ध गराउनु भएको छ, जसमा केही रकम पनि रहेको छ र जो कसैको भए पनि उहाँ आफ्नो थैली चिनेर लान सक्नुहुन्छ। यहाँ त्यसको लागि यो स्टेजमा सम्पर्क गरिदिनु हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी र हामीसँग थैली दुई तिनवटा थैली यहाँ उपलब्ध भएको छ। जो कसैको हराएको छ, आफ्नो साथबाट छुटेको छ, आफूले चिनेर लान सक्नुहुन्छ। त्यसको लागि हामीसँग सम्पर्क गर्नुहोला। र एउटा सानो पर्स छ, त्यो पर्सभित्र के छ कसो छ त्यो हामीले हेरेका छैनौँ। जो कसैले आफ्नो हो भन्ने लागेको छ भने, चिन्नुहुन्छ भने लिन आएर यहाँ आएर लिएर जान सक्नुहुन्छ।
अब म ढिलो नगरिकन हाम्रो जजुरी हाम्रो निर्णायक मण्डलको।
नभएका मान्छेहरू अथवा सहभागीहरू थिए। त्यसमा हामीले पोसाक लगाएकाहरूलाई मात्र हामीले गणना गरेका छौँ। हामीले अघि यहाँ बसेर सम्पूर्ण सङ्ख्याहरू हामीले गणना गरिसकेका छौँ। पुरुषको सङ्ख्या कति छ, महिलाको सङ्ख्या कति आयो र झोल झ्याम्टा कति आयो हाम्रो सबै विशिष्ट रूपमा हाम्रो त्यसको मूल्याङ्कन हाम्रो निस्किनेछ।
अघि नै म मात्र
त्यस्तै गरेर अर्को वेशभूषामा हामीले मूल्याङ्कन गर्नेछौँ।
मिडिया परियो के गर्नु।
त्यस्तै गरेर त्यस पछाडि मौलिकता कति छ, मौलिकता परम्परागत हाम्रो साकेला सिलीको लागि परम्परागत कति रूपमा हुँदै आएको छ त्यस कुरामा।
हुनुहुन्थ्यो, उहाँको टिम थियो। त्यो टिमले निर्माण गरेको यो साकेला सांस्कृतिक पार्क आज यस्तो बनेको छ। दुःखद कुरा, उहाँको आफ्नो बिमारीको पीडा सहन नसकेर यही साकेला सांस्कृतिक पार्कमा आएर उहाँले आफ्नो जीवन चाहिँ त्याग गर्नुभएको थियो, जीवन लीला त्याग गर्नुभएको थियो। म उहाँ रामप्रसाद राईप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र म स्मरण गर्न चाहन्छु उहाँहरूले खटेको र उहाँहरूले निर्माण गरेको, उहाँहरूले देखाएको बाटोमा आज हामी छौँ। संयोगले म त्यति बेलादेखि नै निरन्तर रूपमा यो पार्क निर्माण समितिमा त्यतिखेरदेखि नै निरन्तर रूपमा किराँत राई आयोगमा रहेर काम गरिरहेको हुँदा आज यहाँहरूलाई 25 वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा लागिरहेको एउटा यायखाकर्मी यहाँको बिचमा उभिएर बोलिरहेको छ। भलै आज हामी यो साकेला नाचिरहेको छौँ, यो निर्णय गर्ने प्रक्रिया प्रारम्भ भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो कुरा सुन्नको लागि तपाईँले झोल झन्डा बन्द गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ। हामीले हाम्रा कुराहरू तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुन्नुपर्छ। तपाईँले सुनिरहनु भएको छ, तपाईँ साकेला नाचिरहनु भएको छ, तपाईँको माइन्ड विशेष गरिकन हाम्रो यो प्रतियोगितामा कन्सन्ट्रेट भइरहेको छ। यो प्रतियोगिताका कारणले आज हाम्रो यो पार्क साकेलामय भएको छ। किराँतीहरूको यो चाड वास्तवमा किराँती चाड जस्तो बनेको छ। हामी 125 भन्दा बढी जात जातिहरू बसोबास गर्ने यो देशको एक जाति किराँत राई जातिहरूको यो सांस्कृतिक पर्वले, यो सांस्कृतिक चाडले साँच्चीकै नेपाल संस्कृतिको धनी देश हो भन्ने कुरा देखाइरहेको छ। म सम्झन चाहन्छु यो साकेला सांस्कृतिक पार्कमा बसेर काम गर्नुहुने याली मास्तिर रहेको एउटा स्टल छ, त्यो स्टल चलाउनुहुने तत्कालीन किराँत राई आयोगका पूर्व कोषाध्यक्ष तिलबहादुर राई, उहाँ पनि कोरोनाको कारणले दिवंगत हुनुभयो। उहाँले धेरै काम गर्नुभएको छ। शिवगङ्गा पुल उहाँले बनाउनु भएको, यहाँको सबैभन्दा ठुलो खानेपानीको ट्याङ्की उहाँले निर्माण गर्नुभएको हो र त्यहाँ खानेपानी ट्याङ्की छेउको चौतारा उहाँले निर्माण गर्नुभएको। यो निर्मित संरचनाले अरूलाई पनि केही गर्नुपर्छ भन्ने उत्प्रेरित गर्यो र आज हाम्रो वरिपरि हामीले निर्णय गरेर कङ्क्रिट बनाउन नदिने अथवा बनाउँदा पनि किराँत राई आयोगको डिपिआर अनुसारको योजना अनुसारको यो चौताराहरू अन्य कुराहरू बनाउन दिने, भौतिक पूर्वाधार निर्माण गर्न दिने ठाउँमा आइपुगेका छौँ। म स्वर्गीय तिलबहादुर राईप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। किराँत राई यायखा एउटा कोठामा थियो। किराँत राई यायखा धरान 10 सैनिक भवनमा त्यसको ठिक अगाडिपट्टि एउटा सानो कोठामा बसेको किराँत राई यायखा कुनै बेला त्यो कोठाको 300 रुपियाँ भाडा तिर्न नसकेर त्यो कोठा बन्दकी राखेर बसेको किराँत राई यायखा थियो। त्यो किराँत राई यायखालाई एउटा समृद्ध किराँत राई यायखा निर्माण गर्नको लागि, पूर्वाधारयुक्त किराँत राई यायखा निर्माण गर्नको लागि हामीले एउटा योजना बनायौँ र किराँत राई यायखाको भवन निर्माण भयो। त्यो भवन निर्माण समितिको अध्यक्ष पूर्व क्याप्टेन, ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्थ्यो, रिटायर क्याप्टेन, क्याप्टेन हर्कबहादुर राई, उहाँ पनि दिवंगत हुनुभएको छ। म उहाँलाई पनि सम्झन चाहन्छु। हामीले 25 वर्ष व्यतीत गऱ्यौँ। 25 वर्षको बिचमा मलाई आज यहाँको यो उपस्थिति हेरिरहँदाखेरि हामीले यो साकेला पार्क निर्माण गरिसकेपछि, हामीले राष्ट्रिय प्रतियोगिता गरिसकेपछि जन्मिएको सङ्ख्या यहाँ 70% भन्दा बढी छ। आज हामी साकेला नाच्छौँ। साकेलामा नाच्नको लागि आफ्नो वेशभूषा लगाउँछौँ। हामीले त त्यस बेला हामीले प्रारम्भ गरेको वेशभूषाको कुरा, हामीले डिजाइन गरेका हाम्रा यो चोली फरियाका कुराहरू, हामीले डिजाइन गरेर प्रारम्भ गरेको यो वाबु लगाउने तौर तरिकाहरू, वाबुको प्रयोग हामीले प्रयोग गरेका हौँ। र घर घरमा नाचिने साकेलालाई, चुलामा नाचिने साकेलालाई हामीले चौरीमा ल्याउने किराँत राई सुनसरीले पहल र प्रयत्न गर्यो। त्यसका निमित्त किराँत राई यायाका सुनसरीले 3 पटकसम्म मुद्दा खेपेको छ। हामीले साकेला आयोजना यहाँ गर्दै गर्दाखेरि हामीलाई हाम्रै किराँती समुदायको साथीहरूले मुद्दा लगाउनु भयो। अन्तिममा हामीले स्टे अर्डर ल्याएर त्यो प्रतियोगितालाई सम्पन्न गर्यौँ। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि, कार्यक्रम शुभारम्भ गर्दै गर्दाखेरि त्यो यायाखाले गरिरहेको कार्यक्रमको विरुद्धमा लाग्ने साथीहरूले हाम्रै अगाडि दुईवटा टेम्पोमा चारतिर फर्काएर साउन्ड सिस्टम राखेर, ह्याप्पी साउन्ड सिस्टम राखेर आज हुने भनेको साकेला प्रतियोगिता अनिश्चितकालको लागि स्थगन गरिएको छ भनेर उहाँले प्रचार गर्नुभयो। त्यसका विरुद्धमा पनि, त्यसका बिचमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढायौँ। आखिर किराँत राई यायाखाले यो काम किन गर्यो? किराँत राई यायाखाले यो काम गरेर के प्राप्ति गर्यो? किराँत राई यायाखाले किन यति धेरै मुद्दा लडी लडी यो साकेलालाई आयोजना गर्नु पर्यो? वास्तवमा आज खुसी लाग्छ। 2057 सालमा हामीले यो कार्यक्रम गरेर गर्दा जम्मा 4जना मान्छे मात्रै दौरा सुरुवाल लगाउने मान्छे थिए। हामीसँग धेरै मान्छेहरूले रिलले फोटो खिच्न आउनुभएको थियो। त्यस्तो परिस्थितिका बिचबाट हामीले यो वेशभूषालाई सबै हाम्रो किराँतीहरूको वेशभूषाको रूपमा स्थापित गर्न सकेका छौँ। हाम्रा छोरीचेलीहरूले लगाउने चोली फरियाहरूको त्यसको फिक्स एउटा डिजाइन थिएन, त्यसलाई हामीले डिजाइन गऱ्यौँ। किराँत राई यायाका सुनसरीले प्रारम्भ गरेको यो अभियान किराँत राई यायाका सुनसरीदेखि बाहेक अन्य ठाउँहरूमा बढ्यो र आज संसारभरि अहिले साकेलामय बनेको छ, संस्कृतिमय बनेको छ। संसारभरि छरिएर रहनुभएका राईहरूलाई जोड्ने एउटा यो साकेलाले गरेको छ। त्यसो भएको हुनाले हामीले गरिरहेको यो कामले नयाँ पुस्तालाई हाम्रो संस्कृतिसँग, हाम्रो मौलिक परम्परासँग, हाम्रो संस्कारसँग जोड्ने काम गर्यो। नयाँ पुस्ता एउटा पश्चिमे एउटा सङ्गीतको लयमा गइसकेको अवस्था थियो, तर जब किराँत राई यायाखाले यो आफूले आयोजना गरेको यो साकेलालाई किराँत राई यायाखा संस्थाको मातहतमा रहनुपर्छ र संस्था गठन हुनुपर्छ भनिसकेपछि संस्था गठनले तीव्रता प्राप्त गर्यो।
आफै कराएको यत्रो के भएको
त्यसो भएको हुनाले आज किराँत राई यायाखाले आयोजना गरेको यो कार्यक्रमको व्यापकता, आज किराँत राई यायाखाले आयोजना गरेको यो कार्यक्रमको भव्यता त्यसकारण यहाँ छ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यत्रो
आदरणीय महानुभावहरू, यो कार्यक्रम गर्दै गर्दा आज यो भव्य रूपमा कार्यक्रम आयोजना भइरहेको छ। हजारौँको सङ्ख्यामा तपाईँहरूको यहाँ उपस्थिति रहेको छ। मलाई थाहा छ तपाईँ यहाँ आउँदै गर्दा तपाईँ एकजनाले कम्तीमा 2000 देखि 10,000सम्म लगानी गरेर आउनुभएको छ। तपाईँले लगाइरहेको पोसाक, तपाईँले लगाउनु भएको, तपाईँले बोक्नु भएको सांस्कृतिक सामग्रीहरू त्यत्तिकै प्राप्त भएको छैन। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा व्यापारको एउटा क्षेत्र बढाएको छ भने आन्तरिक रूपमा सांस्कृतिक पर्यटनको हिसाबले यसले आकर्षण बढाएको छ। आज धरानमा हुने सांस्कृतिक कार्यक्रममा विराटनगरबाट आउनुभएको छ साथीहरू, धनकुटाबाट आउनुभएको छ साथीहरू, उदयपुरबाट आउनुभएको छ साथीहरू, काठमाडौँबाट आउनुभएको छ साथीहरू। संसारलाई थाहा छ किराँत राई यायाखा सुनसरीले आयोजना गर्ने त्यो साकेला समापन कार्यक्रम विश्वकै ठुलो, सुनसरीको मात्र होइन, नेपालको मात्र होइन, यो सांस्कृतिक कार्यक्रम, यो समापन कार्यक्रम विश्वको सबैभन्दा ठुलो कार्यक्रम हो। त्यसको दावा हामीसँग छ। त्यसो भएको हुनाले हामीले त्यतिखेर प्रारम्भ गरेको कुराले हाम्रो संस्कृतिको संरक्षण भयो। हामीले त्यतिखेर प्रारम्भ गरेको कुराले हाम्रो यो साकेलाको माध्यमबाट तमाम किराँतीहरूलाई एकीकृत गर्ने काम गर्यो, समन्वय गर्ने काम गर्यो, एक ठाउँमा उभाउने काम गर्यो र यो उभाउँदै गर्दाखेरि साँच्चै हाम्रो मौलिक परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृतिको संरक्षण भइरहेको छ र संरक्षण मात्रै भएको छैन, यो नयाँ पुस्तामा हस्तान्तरण भइरहेको छ। मैले अघि देखेँ, हामीले देखिरहेको छौँ यो विभिन्न नाच टोलीहरूमा साना साना नानीहरू नाचिरहेका छन्, साना साना नानीहरू पनि यहाँ उफ्रिरहेका छन्, साँच्चै लयमा नाचिरहेका छन्, तालमा नाचिरहेका छन्। ढोल झ्याम्टाको तालभन्दा बाहिर गयो भने नाच्दाखेरि हामी रिङभन्दा बाहिर हुन्छौँ। त्यसो हुनाले हाम्रो केटाकेटीहरू, हाम्रा युवाहरू, हाम्रा ज्येष्ठ नागरिकहरू सबै सबै अट्ने यो सांस्कृतिक एउटा नृत्यलाई आज किराँत राईहरूको एउटा पहिचान बनाउने नृत्यको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। त्यसो भएको हुनाले यस काममा, यस अभियानमा जसले जुन जुन समयमा जुन जुन ढङ्गले सहयोग गर्नुभयो उहाँ सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
कहिले सर्छ यो दाइ?
ओइ आम्मामामा, फेरि पुलिसको गाडी के छिराउनु पऱ्यो होला।
पनि राखेको रहेछ चारका।
हो कि खोइ किन हो, श्रमिकको भिजा लगाइदिनु भएछ, त्यसले चाहिँ कन्ट्रोल गर्ने, कहीँ कतै जान नदिने भन्ने खालको कुराहरू मैले सुनिसकेपछि चाहिँ म त्यहाँनिर गइनँ। र मलाई आशा छ तपाईँको छैन अन्यत्र हङकङमा नभए केही छैन होइन, अन्यत्र पनि हामी चाहिँ के अरे भ्रमण गर्नेछौँ र सहयोग सङ्कलन हामीले चाहिँ गर्नेछौँ र जुन उद्देश्यले हामीले त्यो सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको त्यो सुसम्पन्न हामी गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता जानकारी म यहाँ व्यक्त गर्न चाहन्छु। बहुभाषिक पाठशाला धरानमा यस्तो एउटा घर बन्यो जुन घरमा गएर मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ। कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर। त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त। भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ होइन